आज हामी सुन्तलामा लाग्ने सिट्रस ग्रिनीङ्ग रोग, त्यसका लक्षण र त्यसको पहिचान गर्नको लागि अथवा कन्फर्मेसन गर्नको लागि PCR test गर्दा कसरी नमुना लिने भन्ने विषयमा यो भिडियो बनाएका छौँ। अन्तिमसम्म हेरिदिनु होला। र सुरुमा हामी यसमा लक्षणबाट सुरु गरौँ। यसका लक्षणहरू काण्डमा, पातमा, पालुवामा र फलमा सजिलै देखिन्छ र पहिचान पनि गर्न सकिन्छ। अब हेरौँ यसको पातमा देखिने लक्षणबाट। पातमा देखिने लक्षणमा यसको पातहरू सबै पहेँलो देखिन्छ, तर पहेँलो देखिएका कारणहरू विविध कारणहरू हुन सक्छन्, जस्तै खाद्य तत्त्वको कमी हुन सक्छ, जिङ्क तत्त्वको कमी हुन सक्छ। तर यसमा देखिएको पहेँलोपनको के विशेषता हुन्छ भने पातका नसाहरू हरियो रहन्छन् भने पात चाहिँ पहेँलो देखिन्छ। तर जिङ्कको कमीमा पनि यस्तै खालको लक्षणहरू देखिन्छ, त्यही भएर यसलाई चाहिँ जिङ्कको कमीसँग झुक्किनु भने हुँदैन। र यसको फरक अथवा अन्तरको विषयमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। र अब हामी हेर्छौँ फलमा देखिने लक्षण। फलमा देखिने लक्षणमा सबैभन्दा पहिलो भनेको फल एकापट्टि हरियो र अर्कोपट्टि पहेँलो हुन्छ र फल हामीले यहाँ तल देखे जसरी नै फल एकै नासको भने हुँदैन। कोही फल बाङ्गा हुने अथवा एकातिर ठुलो एकातिर सानो हुने, कोही फल लाम्चो हुने र सुन्तला आफ्नो आकार छोडेर बेआकारको हुने हुन्छ। र तपाईहरुले कहिलेकाहीँ यो घामले गर्दा पो यस्तो चाहिँ आधी पहेँलो आधी हरियो भएको देखिने हो कि भनेर भन्ने लागेको छ भने त्यसको विषयमा पनि हामी अर्को भिडियोमा छलफल गर्छौँ। आजको हाम्रो भिडियो स्याम्पल कसरी लिने भन्ने भएकोले त्यसमै बढी फोकस गर्छौँ। र हामीले फल काटेर हेर्दा फल जस्तै यो फलमा हेर्नुभयो भने एकापट्टिको भाग ठुलो देखिएको छ, अर्को पट्टिको भाग सानो देखिएको छ र यो फल पनि बाहिरबाट हेर्दाखेरि एकनासको गोलाकारको देखिँदैन। यो भयो भने ग्रिनीङ्ग हो कि भन्ने विषयमा हामी विश्वस्त हुनु। र त्यसै गरी अब मुख्य लक्षण आउँछ हाँगाहरू सुक्दै जाने। अब हाँगाहरू सुक्दै जाने पनि अन्य विभिन्न कारणले हुनसक्छ, तर यो हाँगाहरू बिस्तारै टुप्पोबाट सुक्दै जाने र पछि पुरै सुन्तलाको बोट नै यसरी सुक्दै गएर हाम्रो बगैँचा नै मासिने हुन्छ। यस्तो समस्या नेपालमा धेरै नै देखिरहेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्ने, यसका लक्षण अन्य विषयमा हामी फेरि छलफल गर्छौँ। आज भने यो ग्रिनीङ्ग हो कि होइन भनेर कन्फर्मेसन गर्नको लागि हामीले स्याम्पल लिने अथवा सिट्रस ग्रिनिङको PCR टेस्टको लागि नमुना कसरी लिने भन्ने विषयमा छलफल गर्छौँ। र सुरु गरौँ नमुना कसरी लिने भन्ने विषय। नमुना लिँदा हामीले जाडो महिनामा र घाम लागेको समय लिनुपर्ने हुन्छ। अब सुरु गरौँ आवश्यक सामग्रीहरूबाट। हामीलाई नमुना लिनको लागि आवश्यक पर्ने सामग्रीमा सुरुमा हामीलाई आवश्यक पर्छ टिस्यु पेपर, त्यसै गरी जिप ब्याग, त्यसै गरी एउटा मार्कर, आइस बक्स, एउटा ब्रस। र हामीसँग आइस बक्स नभएको अवस्थामा हामीले आइस बक्सको सट्टा आइस क्युबहरू युज गर्न सकिन्छ। त्यसको विषयमा हामी भिडियोको अन्त्यमा पनि छलफल गर्नेछौँ। हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू सम्झिनुपर्ने हुन्छ, किनभने यदि हामीले लिएका नमुना गलत भयो भने हाम्रो रिजल्ट नै फरक आउन सक्छ अथवा रोगी बिरुवालाई निरोगी देखिन सक्ने सम्भावना हुन्छ। ध्यान दिनुपर्ने कुरामा एक नम्बरमा हामी ध्यान दिनुपर्ने कुरा, हामीले कम्तीमा पनि 10 देखि 12 वटा पातको नमुना लिनुपर्ने हुन्छ एउटा बोटबाट। दुई नम्बरमा हामीले नमुना छान्दाखेरि अघि भनिएका जस्ता लक्षण देखिएका बिरुवाहरू छान्दाखेरि रोग पहिचान गर्न सहज हुन्छ भने नम्बर 3 मा हामीले नमुना लिइसकेपछि नमुनालाई 24 देखि 48 घन्टाभित्र प्रयोगशालामा पुर्याउनु पर्छ। सकेसम्म त्यसलाई चाहिँ सुक्न नदिकन एकदम फ्रेस अवस्थामा पुर्याउने हामी लक्ष्य लिनुपर्दछ। ल अब कुरा गरौँ स्याम्पल कहाँबाट लिने। नमुना लिनको लागि हामीले रोगी बिरुवाको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै भागबाट नमुना लिनुपर्दछ र अघि भने जस्तै कम्तीमा पनि हामीले 10 देखि 12 वटा पात लिनुपर्दछ। नमुना लिएको बोट पहिचान गर्नको लागि ट्यागिङ गर्नु अनिवार्य हुन्छ। यसरी सङ्कलन गरिएका नमुना पातहरूलाई हलुकासँग असर नगर्ने गरी टिस्यु पेपरको सहायताले त्यसमा लागेको धुलो मैलो हटाउँदै सफा गरेर एक एक गरी टिस्यु पेपरको माथि राख्दै जानुपर्दछ।
टिस्यु पेपरमा हाम्रा नमुनाहरू सङ्कलन भइसकेपछि अथवा हामीले आवश्यक पर्ने नमुना एकीकृत भइसकेपछि टिस्यु पेपरलाई बिस्तारै रोल गर्ने। रोल गर्दाखेरि पातमा चोट नलागोस् भन्ने कुरामा हामीले ध्यान दिन जरुरी हुन्छ। यसरी रोल गरिसकेपछि उक्त टिस्यु पेपरलाई साइडबाट रबर ब्यान्डको सहायताले अथवा धागोको सहायताले बाँध्नु पर्दछ। यसरी बाँधिएको नमुनालाई जिप ब्यागमा हावा र पानी नछिर्ने गरी टाइट गरी राख्नु पर्दछ। यदि जिप ब्यागमा पानी छिरेमा अथवा ओजस भएमा त्यसमा भएका ब्याक्टेरियाको नमुना नाश हुन जान्छ। अब यस नमुनालाई सुरक्षित साथ राख्नको लागि आइस बक्सको प्रयोग गर्न सकिन्छ। यदि हामीसँग आइस बक्स छैन भने यसरी यो आइस क्युबहरूलाई पनि प्रयोग गर्न सकिन्छ र हामीसँग आइस क्युब पनि नभएको अवस्थामा हामी कहाँ उपलब्ध हुने आइस क्युबहरू प्रयोग गर्न सकिन्छ। ती आइस क्युबहरूलाई 2-3 वटा जिप ब्यागमा राम्रोसँग प्याक गर्ने र अघि हामीले सङ्कलन गरेको जिप ब्यागको नमुनालाई त्यो आइस क्युबको बिचमा राख्ने, अर्थात् बिचमा हाम्रो नमुना र साइडमा अन्य आइस क्युबहरू राखेर यसलाई नजिकैको प्रयोगशालामा पठाउन सकिन्छ। र हामी कहाँ स्याङ्जाको हकमा नजिकै उपलब्ध हुने प्रयोगशाला पोखरामा र पाल्पामा छ। हस् त धन्यवाद। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।